नमस्कार, म राजेन्द्र अधिकारी, नेसनल लभर। म आजको यो नयाँ यस भिडियोमा म how to convince people around you, तपाईँको सेरोफेरोमा भएका मानिसहरूलाई तपाईँले आफ्नो कुरामा कसरी सहमत गराउने भन्ने यो टपिक लिएर आएको छु। सर्वप्रथम तपाईँले कोही मान्छेको तपाईँको कुरामा कोही मान्छेलाई आफ्नो कुरामा सहमत गराउने तपाईँको इच्छा छ भने तपाईँले सर्वप्रथम त्यो मान्छेको विश्वास जित्न जरुरी हुन्छ। आजभोलि मान्छेहरू सुरुमा आफ्नो कुराहरू फटाफट भनिरहेका छन्। जस्तै उदाहरणको लागि एउटा श्रीमानले आफ्नो श्रीमतीलाई आफ्नो कुराहरू पहिला राख्न खोजिरहेको हुन्छ, आज दिउँसोभरिमा उसले के गर्यो, र श्रीमतीले पनि आफ्नो कुराहरू श्रीमानलाई आज दिउँसोभरि के भयो अगाडि बताउन चाहिरहेको हुन्छ। कसले अगाडि भन्ने? हामीमा एउटा धैर्यता छैन। हामीले सब पहिलो प्राथमिकता के भन्दाखेरि ऊ विश्वास जित्न चाहेको व्यक्तिको निड कन्सर्न के छ, उसको आवश्यकता के छ, उसको सोचाइ के छ, पहिलो प्राथमिकतामा त्यो बुझेर उसको मनोभावना बुझेर त्यस पछाडि उसको कुराहरूलाई हामीले उच्च मूल्याङ्कन गर्दै विश्वास जित्यौँ भने त्यस पछाडि उसले हामीले भनेको सबै कुराहरू सहजै मान्छ क्या। तर सुरुमै हामीले आफ्नो स्वार्थको कुराहरू फटाफट ऊमाथि भन्यौँ भने उसले सोध्छ कि यो मान्छे पक्कै पनि आफ्नो व्यक्तिगत कुराहरूको स्वार्थको कुराहरू मात्र जोड्दो रहेछ भन्ने हुन्छ। त्यो भएर फर्स्ट इम्प्रेसनमा तपाईँले यदि कोही मान्छे तपाईँको सेरोफेरोमा नयाँ मान्छेसँग परिचय गर्नुभयो भनेपछि सुरुमा उसको कुराहरू मजाले तपाईँ धैर्यतापूर्वक सुन्नुहोस् र ऊ मान्छेमा केमा रुचि छ, उसको कन्सर्न केमा छ, त्यो कुरालाई बुझेर उसलाई त्यसरी ट्रिट गर्नुहोस् र सर्वप्रथम उसको विश्वास जितेर तपाईँको जुन कनेक्सन हुन्छ, मित्रताको होस् अथवा आफन्तको होस्, नातागोताको सम्बन्ध होस्, त्यसलाई तपाईँ मजबुत बनाउनुहोस्। त्यस पछाडि तपाईँले जतिसुकै कुरा भन्दा पनि उसले अवश्य मान्नेछ। त्यस भएर सुरुमा हामीले कुनै पनि मान्छेको विश्वास जित्न जरुरी हुन्छ र यसै गरी नै हामी आफ्नो सेरोफेरोको मान्छेहरूलाई कन्भिन्स गर्न सक्छौँ, विश्वास जित्न सक्छौँ, आफ्नो कुराहरूमा आफूले भनेको कुराहरूमा उसलाई समर्पित गराउन सक्छौँ, सहमत गराउन सक्छौँ। Thank you very much. मेरो च्यानल यस्तै भिडियो मोटिभेसनल भिडियोहरूको लागि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईँहरूकै भाइ छोरा National Lover. Wait for next video. Thank you very much. नमस्ते।